नमस्कार दर्शकवृन्द, म राधेश्याम पटेल र तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल। र तपाईँले अहिले लाइक, कमेन्ट, सेयर गरिदिनु होला मन पर्यो भिडियो भने। हामी अहिले नेपालकै गौरव र world tallest statue of Shiva भन्ने ठाउँ भक्तपुरको साङ्गामा रहेको छ र हामी सङ्घामा छौँ र सङ्घामा यहाँ दुनियाँको सबैभन्दा अग्लो भगवान शिवको मन्दिर रहेको छ, कैलाशनाथ टेम्पल। देखिराख्नु भएको छ तपाईँ। यहाँ पन्जाबी नेचर ढाबा पनि छ, त्यसपछि रेस्टुरेन्ट पनि छ, हल्का फुल्का चिल्ड्रेन पार्क छ। घुम्न लायकको ठाउँ भएको कारणले गर्दाखेरि अहिलेको पछिल्लो समयमा निकै नै चर्चित ठाउँ रहेको छ यो साङ्गा भन्ने। फ्यामिली सँगै घुम्न खुब मजा लाग्छ यो। हामी पनि साङ्गा घुम्न आएका छौँ बनेपा आएको सम्बन्धमा क्रममा। हेरिराख्नु भएको छ यो बच्चालाई कसरी खेल्नको लागि यहाँ बनाइएको छ। बच्चाहरू माथिबाट चढेर अनि यहाँ तल झर्छन्। ओके, यो रेस्टुरेन्ट हो, पन्जाबी रेस्टुरेन्ट, जहाँ प्योर भेजिटेरियन खानेकुराहरू पाइन्छ। मसँगै छोरी पनि छ, मेरो कान्छी छोरी। आहा, चस्मा मेरो निकालिरहेछ यसले। ओ my God, हेर्नुहोस् यहाँ 143 फिट अग्लो रहेको छ यो टेम्पल साङ्गाको कैलाशनाथ। ल हेर्नुहोस् तपाईँको यो दुनियाँको सबैभन्दा ठुलो अग्लो भगवान शिवको मूर्ति साङ्गामा रहेको र यहाँ आन्तरिक र बाहिरी पर्यटकहरूको घुइँचो लागेको छ। सेल्फी खिच्ने काम पनि भइरहेको छ यहाँ। दर्शन गर्ने ठाउँ यही हो यो। जपमाला कृपया प्रयोगपछि राखिदिनु होला। भित्र प्रवेश चाहिँ पञ्चामृत स्नान, पूजा आरती, मन्दिरको मध्याह्न बार्ने समय दिउँसो 12 बजेदेखि 1 बजीसम्म। यहाँ हेरिराख्नु भएको छ तपाईँ साङ्गाको यो मनोरम भगवान शिवको मन्दिर। यहाँ शिवरात्रिको दिन पनि ठुलो मेला लाग्छ। यहाँ सेल्फी खिच्नेदेखि लिएर सबै काम भइरहेको छ। यहाँ भगवान गणेश, कार्तिकेय र आमा पार्वती छेउमा विराजमान हुनुहुन्छ। यहाँ यसरी छ। अनि आजकल सोसल मिडियाहरूमा तपाईँ एउटा फोटो खिच्दै हेर्न सक्नुहुन्छ कि यस्तो ब्याकग्राउन्डको फोटो चाहिँ कहाँको हो, अरू कुनै ठाउँ होइन, यो साङ्गाको फोटो विशेष गरी तपाईँ हेर्न सक्नुहुन्छ। यही ब्याकग्राउन्डमा लाग्छ कुनै झरना पछाडिको सिन हो। यसरी फोटो हेर्न सक्नुहुन्छ। धेरै फेसबुकमा यो आएको सिन हो। पछाडिबाट यसरी मनोरम दृश्य यो बनाइएको छ। 2066 सालमा यो निर्माण भएको हो। शिव भक्त श्री कमल जैन एवं श्रीमती सायर जैनद्वारा निर्मित यो मन्दिर।